नेपालको आर्थिक वर्ष २०८२/०८३ को बजेट जेष्ठ १५, २०८२ भदौ २९ गते २०२५ मा अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। बजेटको कुल आकार १९ खर्ब ६४ अर्ब ११ करोड रुपैयाँ रहेको छ। यो बजेट कोभिड-१९ को प्रभाव, आर्थिक सुधार र दीर्घकालीन विकासलाई प्राथमिकता दिँदै प्रस्तुत गरिएको छ। बजेटका मुख्य विशेषताहरू: बजेटको स्रोत, राजस्व १३ खर्ब १५ अर्बवैदेशिक अनुदान, ५३ अर्ब ४५ करोडवैदेशिक ऋण, २ खर्ब ३३ अर्बआन्तरिक ऋण, ३ खर्ब ६२ अर्बखर्च विनियोजन। चालु खर्च: कुल बजेटको ठूलो हिस्सा चालु खर्चमा छुट्याइएको छ, जस्तै प्रशासनिक र नियमित खर्चहरू। पुँजीगत खर्च विकास परियोजनाहरूका लागि ३ खर्ब ४७ अर्ब २२.७% छुट्याइएको छ। विशिष्ट।